केही मिठा बात गरौँ।
मन परेको छ भनी भन, जिब्रो पड्काइ उत्ताउलो नबन, सबलाई लट्याउन जानिराख तरिका, सबलाई लट्याउन, मुसुक्क हाँसेर बोल्नुपर्छ केटा हो केटी पट्याउन। अहिले त घरमै बिजी छु, घर फ्यामिलीतिर गीत सङ्गीतलाई पनि निरन्तरता दिइरहेको छु होइन।
यस
अनि अहिले भर्खरै त तिजको गीत पनि गरेँ मैले।
बताइदिनु हाम्रो दर्शकहरूलाई
होइन अब के अरे उता होइन जागिर छोडेर आएपछि अब यहाँ धेरै दुःख कष्टहरू भोगेँ नि त मैले। अब के के नै होला भनेर आइयो होइन, अब खासमा यस्तै छ, त्यही भएर त्यही सोचिरहेको छु।
यहाँको यात्रा पनि
त्यस्तै एक दिन अवश्य सफल भइएला भनेर होइन, हरेस चाहिँ खाँदिनँ। यो अहिले चाहिँ मैले अब आफ्नै घरायसी कारणले गर्दाखेरि घरमा टाइम दिइरहेको छु भनौँ न।
यो हजुरमाथि लागु भयो कि भएन? कसैबाट लागु भएर?
यो होइन म माथि पहिले भइसकेको थियो, अहिले त बुढेसकाल लागिसक्यो भयो, पहिला चाहिँ भएको थियो होला।
यस
मुसु मुसु हाँसेर मिच्दै आयो सुर्ती, मिच्दै आयो सुर्ती, देखियो खुबी त साह्रै लाग्थ्यो फुर्ती, साह्रै लाग्थ्यो फुर्ती। फेरि यहाँ आयो अब साथीभाइसँग भेट हुन्छ, तेरो यस्तो गीत छ नि है राम्रो छ भनिदिँदा फुर्र परिन्छ होइन, त्यही हो। तर सन्तुष्ट चाहिँ अहिलेको लागि शिक्षिका पेसा नै सन्तुष्ट थियो।
केही मिठा बात गरौँ।
फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर। मुनाल टिभीको प्रस्तुति कार्यक्रम केही मिठा बात गरौँ को यो श्रृङ्खलामा नमस्कार, म प्रहलाद सुवेदीको र आजको यस कार्यक्रममा हामीसँग केही मिठा बात मार्ने क्रममा आउनुभएको छ अहिलेकी चर्चित गायिका रितिका कुँवरज्यू। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर हजुर धन्यवाद।
मुसुक्क हाँसेर बोल्नुपर्छ केटा हो केटी पट्याउनु, यो त धेरै केटाहरूलाई गुरुमन्त्र जस्तो हो नि।
केटीपट्टि हजुर त्यही होस् भनेरै ल्याएको हो।
अत्यन्तै सफल पनि रह्यो।
सन्तुष्टि छु जस पहिलाको कामहरूभन्दा केटी पट्याउनेबाट।
पछिल्लो राष्ट्रिय लोक तथा लोकगीत अवार्डमा शङ्कर विशीले यसै गीतबाट उत्कृष्ट अवार्ड पनि पाउनुभयो।
हजुर हो हजुर
एक टुक्रा सानो श्रोताहरूको लागि,
हस्। मन परेको छ भनी भन, जिब्रो पड्काइ उत्ताउलो नबन, सबलाई लट्याउन जानिराख तरिका, सबलाई लट्याउन, मुसुक्क हाँसेर बोल्नुपर्छ केटा हो केटी पट्याउन, हे मुसुक्क हाँसेर बोल्नुपर्छ केटा हो केटी पट्याउन। हजुर
यो दर्शकहरूलाई पनि एउटा टिप्स हो, तपाईँहरूलाई पनि कसैलाई मन पराउनु भएको छ, कसैसँग माया गर्न चाहनुहुन्छ भने यो गीतले भने जसरी नै प्रयास गर्नुहोला। रमाइलो कुराकानी सँगसँगै दाङबाट काठमाडौँ कति लाग्छ यहाँ आउन?
हजुर।
कति घन्टा यात्रा?
नाइटमा चढ्यो भने 12 घन्टा, डेमा चाहिँ 7-8 घन्टामा पुर्याउँछ।
12 घन्टा।
हजुर
तर दाङको दाङकी रितिका कुँवरलाई यो काठमाडौँको यो सङ्गीतको यो क्षेत्रमा यहाँसम्म आउन कति समय लाग्यो, कति आरोह अवरोहहरू पार गर्नुभयो, छोटो रूपमा हाम्रो दर्शकहरूलाई बताइदिनु न।
हजुर हजुर। सानैदेखि गीत सङ्गीतमा लाग्ने रहर थियो मेरो होइन। अनि त्यसपछि सानोमा अब घर यताउता सपोर्ट थिएन। अनि पछि बिस्तारै बुझ्दै जाँदाखेरि म खास टिचिङ गर्थेँ सरकारी स्कुलमा, अनि गीत सङ्गीत चाहिँ मसँग रहिरहन्थ्यो होइन। अनि पछि अति भएपछि होस् यो छोडेर जान्छु काठमाडौँमा केही गर्छु भनेर आएको।
दाङ भन्ने बित्तिकै टप्पा हामीलाई सम्झना आउँछ।
हजुर
कोमल ओली दिदी, उहाँको पदचाप पछ्याउँदै रितिका कुँवर यो यात्रामा हुनुहुन्छ।
हजुर
यहाँहरूलाई आगामी सङ्गीत यात्राको पनि एकदम शुभकामना।
हजुर thank you.
दिनचर्या कसरी बितिरहेको छ?
अहिले त घरमै बिजी छु, घर फ्यामिलीतिर गीत सङ्गीतलाई पनि निरन्तरता दिइरहेको छु होइन।
यस
अनि अहिले भर्खरै त तिजको गीत पनि गरेँ मैले। अनि त्योभन्दा पनि हजुर आफ्नै ढङ्गले, त्यो खास मेरै लागि हो त्यो गीत।
दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले यो हिन्दू नारीहरूको महान चाड, विशेष गरी यो साङ्गीतिक चाड भन्न चाहन्छु।
अनि महान चाड हरितालिका तिजको लागि बनाइए तापनि हजुर दुःख पाइस मङ्गले मेरै ढङ्गले चाहिँ खास मेरै कथामा आधारित भनौँ न।
यहाँलाई पनि के छ त्यस्तो कथा, केही पृष्ठभूमि बताइदिनु न दर्शकहरूलाई।
होइन, अब के अरे उता होइन जागिर छोडेर आएपछि अब यहाँ धेरै दुःख कष्टहरू भोगेँ नि त मैले। अब के के नै होला भनेर आइयो होइन, अब खासमा यस्तै छ, त्यो भएर।
एउटा शिक्षिका विद्यार्थीहरूलाई शिक्षाको ज्योति फैलाउने, अँध्यारोबाट उज्यालोतर्फको यात्रामा हिँडाउने एउटा शिक्षिका अहिले यो सङ्गीत कर्ममा आउँदा सन्तुष्ट हुनुहुन्न पूर्ण रूपमा?
हजुर हजुर, सन्तुष्ट त छु होइन, तैपनि जति हुनुपर्ने हो त्यति छैन, कोसिस गरिरहेको छु।
कहिलेकाहीँ भनिन्छ नि काठमाडौँमा 30 फिट खनेपछि पानी आउँछ, तर हामी 25-26 फिट खन्दै गर्दा नै थाक्छौँ, आत्तिन्छौँ। थाक्नु भएको त होइन नि।
छैन, थाक्दिनँ पनि।
अझै इफोर्ट लगाउनुहोस्, अझै मिहिनेत गर्नुहोस्, अवश्य पनि हजुरको आँखाले देखेका सपनाहरू, मनले देखेका गन्तव्यहरू अवश्य प्राप्त हुनेछन्।
हजुर
भनिन्छ नि जाँगरिलाहरूको लागि पैताला मुनि पहाड हुन्छ अरे, अल्छीहरूको लागि पहाड शिरमाथि हुन्छ अरे।
हजुर, त्यही सोचिरहेको छु।
यहाँहरूको यात्रा पनि
त्यस्तै एक दिन अवश्य सफल भइएला भनेर होइन, हरेस चाहिँ खाँदिनँ, किनभने अहिले त फ्यामिलीबाट पनि पुरै सपोर्ट छ होइन, बस्न खानलाई त्यति गाह्रो छैन। अब इन्कम नभए पनि हुन्छ नि, बस्न खानलाई के खानु कहाँ जानु भन्ने त्यस्तो टाइपको छैन। त्यो भएर गीत सङ्गीतमा पनि निरन्तरता दिइरहने कोसिस गर्छु, दिन्छु पनि।
गीत सङ्गीतको अलावा अरू जीविकोपार्जनलाई केही काम गर्नुहुन्छ कि फुल टाइममा सङ्गीतकर्मी?
पहिला चाहिँ मैले दोहोरी पार्टनरमा खोलेको थिएँ।
दोहोरी साँझ।
हजुर
केही मिठा बात गरौँ।
अनि रितिकाजी,
हजुर,
सङ्गीत कर्म बाहेक जीविकोपार्जनलाई अरू अन्य केही काम पनि गर्नुहुन्छ कि?
अहिले त छैन होइन, पहिला चाहिँ मैले 2 वर्ष भयो अहिले छोडेको, दोहोरी साज खोलेको थियो मिलेर साथीहरू, अनि अहिले चाहिँ छैन, त्यो पनि गरेको छैन।
किन राम्रो चल्न सकेन कि केही तालमेल मिलेन कि?
होइन, राम्रो थियो, राम्रो थियो। अहिले चाहिँ मैले अब आफ्नै घर आएपछि कारणले गर्दाखेरि घरमा टाइम दिइरहेको छु भनौँ न, काम गर्न त्यति।
ए, परिवारलाई समय दिनुभएको छ।
हजुर
अवश्य परिवार पनि जीवनको एउटा महत्त्वपूर्ण पाटो हो।
हजुर
परिवार, सङ्गीत कर्म, साङ्गीतिक यात्रा सँगसँगै मिलाएर अगाडि लैजानु होला।
हजुर।
अनि मुसुक्क हाँसेर बोल्नुपर्छ केटा हो केटी पट्याउनु, यो हजुरमाथि लागु भयो कि भएन? कसैबाट लागु भएर
यो होइन, म माथि पहिले भइसकेको थियो, अहिले त बुढेसकाल लागिसक्यो भएन, पहिला चाहिँ भएको थियो होला।
विवाहित हुनुहुन्छ, पारिवारिक जीवनको पनि मजा लिइरहनु भएको छ।
हजुर हजुर, एकदम छ, बाबु छ एउटा।
बच्चा बच्ची बाबुलाई पनि यही बाटोमा हिँडाउने प्रयासमा हुनुहुन्छ कि अब त रुचिमा फरक पर्ने कुरा हो?
मैले भनेको भयो भने चाहिँ बाटोमा लागोस् भन्ने हो होइन, तर अब थाहा छैन के हुन्छ।
अवश्य पनि यहाँले चाहेका सपनाहरू पुरा हुन्। र हामी गफ गरिरहँदा यो तिजको माहौल पनि छ, यहाँ स्वयं पनि नारी हुनुहुन्छ र हाम्रा दिदीबहिनीहरूको महान चाड यो हरितालिका तिजको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
मैले पनि सबैजनालाई हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना।
हाम्रो दर्शकवृन्दलाई शुभकामना स्वरूप दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले एक टुक्रा सुनाउनु ल।
हजुर हजुर, आइरहेको 2074 सालको हरितालिका तिजको यहाँहरूलाई धेरै धेरै शुभकामना। र मैले यस सालमा पहिलाको जस्तै निरन्तरता दिनको लागि तिज गीत निकालेकी छु, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले छोटो गाउन चाहन्छु। मुसु मुसु हाँसेर मिच्दै आयो सुर्ती, मिच्दै आयो सुर्ती, देखियो खुबी त साह्रै लाग्थ्यो फुर्ती, साह्रै लाग्थ्यो फुर्ती, दुःख जति सल्टो भाइ दुःख जति सल्टो, हेर हेर पातले नाच्दा नाच्दै फुर्लुङ्गै पल्टो, हेर हेर पातले नाच्दा नाच्दै फुर्लुङ्गै पल्टो भाइ पल्टो, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। हजुर
धन्यवाद यहाँलाई, निकै मिठो आवाज, गीत पनि रमाइलो खालको। पहिले पहिले म सानै हुँदा तिजका गीतहरूमा सासूले बुहारीलाई खान नदिएको अथवा माइत जान नदिएको तिजको बेलामा दिदी भाइ लिन जाँदाखेरि खोलो बढेर पुल नभएर जान नसकेका यस्ता पीडाहरू, दुःख कष्टहरू गीतहरू आउँथे तत्कालीन परिवेशमा।
हजुर।
आजभोलि त नारीहरू पनि वाइन पिएर डिस्कोमा मस्त तिज मनाउने प्रचलन आएको छ केही हदमा। यसको असर यो हाम्रो सङ्गीत सिर्जना पनि देखिएको हो। यसलाई कसरी लिनुभएको छ यहाँले? यो ठिक हो अथवा कति मात्रामा ठिक हो?
यसमा चाहिँ मैले के भन्न चाहन्छु भने मान्छे अब आफ्नो आफ्नो तरिकाले जिउन चाहन्छ होइन। दुई दिनको जिन्दगी हो। अब कसैले डिस्कोमा गएर वाइन खाँदै रमाउन चाहन्छ भने कोही अब यत्तिकै दुई चारजना दिदीबहिनी भेला भएर होइन आफ्नो दुःख सुख यताउता बाँडेर मनाउन चाहन्छ। खास अब त्यस्तो विकृति भन्दा पनि आफ्नो आफ्नो सोख हो होइन। जसरी रमाउन चाहन्छन् त्यसरी नै रमाउँछन्। अब जस्तो डिस्कोमा नाच्ने गीतहरू पनि आइरहेको हुन्छ, डिस्कोमा रमाउन चाहने दिदीबहिनीहरू त्यही गीतमा इन्जोय गर्नुहुन्छ होइन। जस्तो टिपिकलमा नाच्न चाहेर रमाउने दिदीबहिनीहरू टिपिकलमै खोजेर गीतमा रमाइराख्नु भएको हुन्छ होइन। आफ्नो आफ्नो सोच हो, तर विकृति पनि हो हल्का, किनभने हामी नेपालीको संस्कार खास त्यो होइन होइन। तर समयअनुसार चेन्ज पनि हुँदै गयो होला।
हुन त समयअनुसार परिवर्तन आवश्यक पनि छ।
हजुर।
हिजोको जमाना चिठीको थियो, अहिले फोनको छ, इन्टरनेटको जमाना छ। चिठीमै फर्कनुपर्छ भन्ने त होइन, तर पनि यो विवाहको प्रसङ्गमा हामी सुनको सिक्री पनि लगाउने, दुवोको माला पनि नछोड्ने भनिन्छ नि।
हजुर। हजुर।
धेरै दर्शकहरू गुनासो हो, परिवेश अनुसार समयअनुसार अपडेट त हुनै पर्छ। आखिर जुन समाजले जे भोग्छ त्यसैको प्रस्फुटन हो गीत सङ्गीत साहित्य भनेको पनि। तर मौलिकतालाई अलि सर्लप्पै खाने गरी हिजो चाहिँ तिज नारीको थियो, बिचमा सारीको भयो भन्दै अहिले त सामान्य कट्टुसम्म गीतहरू पनि सुन्न थालिए। यी कुराहरूलाई पनि प्रोत्साहन भन्दा मौलिकतासहितको विशिष्टता भइदिए राम्रो जस्तो लाग्छ। यसमा यहाँको पनि भूमिका रहोस्।
हजुर।
आखिर विकृति विसङ्गति भन्ने कुरा पनि माथि माथि कतै आकाशबाट खस्ने त होइन, हामीबाटै आउने हो, तपाईँबाटै मबाटै। हामीले काम गर्दै जाँदा राम्रो हुने र कमी कमजोरी गर्दा विकृति विसङ्गति हुने हो। यसमा यहाँहरूको पनि सक्रिय भूमिका रहोस्, दर्शकहरू पनि रहोस्, राम्रा गीतहरू सुनेर नयाँ नयाँ अपडेटमा भएका गीतहरूलाई पनि माया गरेर पुरानोलाई मौलिकतालाई नबिर्सँदै नयाँ परिचित गर्दै जाओस् भन्ने हाम्रो चाहना छ। धेरै गफहरू पनि मिठा मिठा भइरहेकै छन्। दाङ भन्दा बित्तिकै मलाई टप्पाको याद आउँछ, हाम्रो नेपाली लोकसङ्गीतको एउटा मौलिक भाका।
हजुर।
त्यस्तो कुनै टप्पा गाएर सुनाउन सक्नुहुन्छ?
अहिले नगाउँ होला, गाउँला नि फेरि फेरि।
फेरि फेरि गाउँला।
हजुर।
भनेपछि अब सङ्गीत यात्रा, जीवन यात्रा चलाइरहनु भएकै छ।
हजुर।
सङ्गीत बाहेक अन्य रुचिहरू, खेलकुद, गीत सङ्गीत, साहित्य, फिल्म
साहित्यतिर चाहिँ अलिकति रुचि राख्छु मैले होइन। अरू खासै त्यस्तो छैन।
पढ्न रुचि राख्नुहुन्छ कि केही लेख्न?
हजुर। लेख्न पढ्न मैले लेखेको पनि थिएँ पहिला, अहिले त बाबु छ सानो, त्यति टाइम पनि अब मिल्दैन बच्चासँग होइन। नत्र मसँग थुप्रो डायरीहरू पनि छ, गीतहरू, मुक्तक होइन, गजल म लेख्थेँ, लेख्छु।
म आफै पनि साहित्यको पारखी हो।
हजुर।
यहाँलाई यहाँको साहित्य लेखन यात्रा पनि अगाडि बढ्दै जाओस्, शुभकामना।
केही मिठा बात गरौँ।
अनि रितिकाजी, एउटा कलाकार पनि, नेपाली नारी पनि, त्यहीमाथि हिन्दू नारी, तिज कसरी मनाउँदै हुनुहुन्छ?
हजुर।
आजभोलि त तिज पनि 2-3 महिना सङ्गीतको हिसाबले वैशाख जेठतिरैबाट लाग्ने, चाडको हिसाबले पनि 1-1.5 महिना पहिला लाग्ने नयाँ प्रचलन आएको छ।
हजुर।
हजुरले कसरी मनाउँदै हुनुहुन्छ?
मेरो चाहिँ यसपालिको तिजमा खासै केही पनि छैन होइन। पहिला आज अहिलेको भन्दा पहिलाको सालहरूमा चाहिँ लाग्थ्यो, 1-2 महिना अगाडिदेखि नै लाग्थ्यो। अहिले चाहिँ छैन त्यस्तो मलाई। घरमै बस्ने, बाबु हेर्ने त्यस्तै छ।
महँगो महँगो साडी गरगहना भनेर श्रीमानलाई उता गर्नुहुन्न, किन आफै सेल्फ डिपेन्डेन्ट पनि हुनुहुन्छ।
छैन मलाई त्यस्तो होइन, म सानैदेखि त्यस्तो लाउने खाने त्यस्तो सोखिन पनि होइन, एकदम सिम्पल, सादा जीवन उच्च विचार।
सादा जीवन उच्च विचार, अत्यन्तै राम्रो।
हजुर।
सबैले यो कुरा मनन गरिदिए कति राम्रो हुन्थ्यो होला। आजभोलि त अलिक भड्किलो है, भई नभई ऋणधन गरेर भए पनि अरूलाई देखाउनको लागि तिज अलि भड्किलो बनाइयो जस्तो लाग्छ।
हजुर। हजुर। त्यस्तो गर्नुहुन्छ होइन, तर त्यो गलत हो जस्तो लाग्छ मलाई। तर आफ्नो आफ्नो इच्छा हो होइन। अब कति साथीहरूले पुगेर गर्नु त ठिकै हो, नपुगेर पनि देखासिकी गर्नुहुन्छ होइन। त्यो चाहिँ मलाई गलत लाग्छ। म त्यस्तो गर्दा पनि गर्दिनँ। सानैदेखि पनि साथीहरूले अब यति कपडा चाहिन्छ, यस्तो चाहिन्छ, घरमा झगडा गर्ने हेनतेन गर्नुहुन्थ्यो होइन। म चाहिँ मलाई त्यस्तो छैन, जे छ ठिक छ।
हातका मैला सुनका थैला के गर्नु नानाले सागर सिस्नो खाएको भए सामान्य माले महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको भनाइ यहाँको जीवनमा लागू भएको छ।
के गर्नु नानाले? हजुर त्यस्तै। हजुर। म होइन, मलाई यो भनाइ पहिल्यैदेखि पनि मन पर्थ्यो। स्कुल पढ्दा पनि मैले यो भनाइको सफरसँग व्याख्यामा पुरस्कार पनि पाएको थिएँ होइन, लेखेर। म त्यसको मनन पनि गर्छु जहाँसम्म लाग्छ।
दाङमा विद्यालयमा पढाउँदै गरेको शिक्षिका स्थायी
हजुर। त्यति बेला राहत कोटामा थियो, तर स्थायी हुन्थ्यो छिटै।
त्यो शिक्षिका दिपिका रितिका कुँवर र अहिलेको गायिका रितिका कुँवरलाई एउटा तुलोमा जग्दा कतापट्टि बढी सन्तुष्ट मान्नुहुन्छ?
हजुर। सन्तुष्ट त त्यति बेलाको लागि त्यहाँ नै सन्तुष्ट थियो होइन। अहिले पनि त्यहाँ जाँदा सन्तुष्ट लाग्छ, किनभने आफूले पढाएको सानसाना केटाकेटी ठुल्ठुला भइसकेका छन्, कतिको बिहा भइसकेको छ होइन। मैले छोडेको पनि कति 3-4 वर्ष रनिङ हुँदैछ। अनि जान्छु, अब सम्मान धेरै हुन्छ नि त शिक्षिका पेसामा। हुन त यसमा पनि हुन्छ, तर यसमा भन्दा त्यसमा अझ धेरै सम्मान हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यहाँ जाँदाखेरि अहिले पनि कति खुसी हुने हुन्छ, अनि किन छोड्यो होला मैले, नछोडे भए हुन्थ्यो, यसै छोडेछु जस्तो पछुतो पनि लाग्छ उहाँ जाँदा चाहिँ। फेरि यहाँ आयो, अब साथीभाइसँग भेट हुन्छ, तेरो यस्तो गीत छ नि है राम्रो छ भनिदिँदा फुर्र परिन्छ होइन, त्यही हो। तर सन्तुष्ट चाहिँ अहिलेको लागि शिक्षिका पेसा नै सन्तुष्ट थियो।
अस्ति मैले फेसबुकमा पढेको थिएँ, वकिलले झगडियाहरू चाहन्छ अरे, डाक्टरले बिरामी चाहन्छ अरे होइन, तर शिक्षकले चाहिँ आफ्ना सबै विद्यार्थीहरू पढुन् लेखुन्, असल मार्गमा जान चाहन्छ। आफैमा अत्यन्तै महत्त्वपूर्ण पेसा हो। म पनि सम्मान गर्छु। मैले पनि मेरो पनि 2-3 वर्ष मैले पनि पढाएको थिएँ।
हजुर।
भनेपछि शिक्षिका हुँदै गायिका भन्नुभयो, एउटा श्रीमती, एउटा आमा, धेरै भूमिकाहरू निभाउनु भएको छ। झगडा कतिको हुन्छ घरमा?
झगडा म अलि धेरै किचकिचे छु जस्तो लाग्छ।
हो र?
मेरो श्रीमान चाहिँ अलि नबोल्ने होइन, त्यस्तो टाइपको हुनुहुन्छ। मतलब हुन्छ नि त्यो मैले गल्ती कुनै घरमा केही काम बिरायो भने पनि चुप्प लाग्ने, अनि त्यो कुरा चाहिँ 5-6 वर्षपछि पनि भन्ने त्यस्तो हुनुहुन्छ। म चाहिँ मलाई छिट्टै भन्नु मन लाग्छ।
हजुरको श्रीमानले पनि सायद हेरेर बस्नुभएको छ होला। आजबाटै यो बानी सुधार्ने प्रण गर्नुहुन्छ?
सुधार्ने धेरै कोसिस गरेँ तर सकेको छैन। अलि धेरै कराउँछु, त्यो रिसाउने होइन फेरि हुन्छ नि अलिकति धेरै के कराउने, त्यस्तो।
केही राम्रो भइदियोस्। झुट कतिको बोल्नुहुन्छ?
झुट त बोल्दिनँ, बोल्दिनँ।
पटक्कै झुट बोल्दिनँ भन्ने झुटो भन्छन्, फेरि कहीँ न कहीँ बोलिन्छ अरे।
होइन होइन होइन, म मेरो श्रीमानसँग चाहिँ म झुट बोल्दिनँ। म यस्तो काम गर्दैछु होइन, गरौँ कि नगरौँ, म यस्तो ठाउँमा जाँदैछु, जाउँ कि नजाउँ, हाम्रो कुरा हुन्छ। मलाई रोक्दा पनि रोक्नुहुन्न होइन, अहिलेसम्म रोक्नु भएको छैन।
अन्डरस्ट्यान्डिङ छ, तपाईँको पेसालाई सम्मान गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भने झगडा भनेको तैपनि बुढाबुढीमा कहिलेकाहीँ सामान्य कुरामा पनि
एकदमै एकदमै। त्यो त भइहाल्छ नि, त्यो सामान्य कुरा त भइहाल्छ होइन। त्यो आगो पनि नठोसी बोल्दैन भन्छन्, अलिअलि रिस त भइहाल्छ।
हजुर रिसा हुनुहुन्छ कि श्रीमान?
म नै छु,
कसरी फकाउनुहुन्छ त?
म रिसाउँछु, म आफै फकाउँछु फेरि। उसको बोल्ने बानी छैन होइन, त्यसरी नै चुप्प लगाएर बस्ने, अनि फेरि मै आफै बोल्नुपर्छ।
पनि राम्रो, आफ्नोबाट गल्ती भएपछि आफैले त्यसलाई सच्याउने।
होइन, गल्ती उहाँको भयो भने मैले बोलाउनुपर्छ। त्यो पहिल्यैदेखि बानी लाग्यो, बानी बिगारेँ मैले।
फिल्महरू कति हेर्नुहुन्छ?
फिल्म हलमा गएर हेरेको छैन, 2-3 वर्ष भयो। घरमा चाहिँ हेर्छु।
पहिले हेर्नुहुन्थ्यो? मनपर्ने नायक यहाँलाई?
मनपर्ने नायक मलाई दिलीप शाक्य,
दिलीप शाक्य।
दिलीप रायमाझी मनपर्छ।
मलाई पनि मनपर्ने नायक हो। आजभोलि कम गर्नुभयो कि समय नमिलेर?
हलमा गएर चाहिँ हेरेको छैन, घरमा अब युट्युबहरूबाट चाहिँ हेरिन्छ।
पछिल्लो समय कुन फिल्म हेर्नु?
पछिल्लो समय मैले अस्ति भर्खरै दिलीप रायमाझीको हेरेको थिएँ, लोग्ने मान्छे। 2-4 दिन मात्रै भयो, पुरानो फिल्म हो तर हेर्न पाएको थिइनँ।
युट्युबमा हेर्नुभयो।
हजुर
आजभोलि त सजिलो छ प्रविधिले गर्दा होइन, कुनै व्यस्तताले गर्दा नभ्याएको कुराहरू पनि युट्युबमा हेर्न सकिन्छ।
हजुर।
अनि अरू सुनाउनुहोस्, यहाँको बाल्यकालको यस्तो घटना, रमाइलो घटना, अहिले सम्झँदा हाँस पनि उठोस्, थोरै लाज पनि लाग्यो, त्यस्तो केही छ
अरू सबै ठिकै छ। घटना छ नि स्कुल लाइफमा, तर नभनौँ होला।
भन्नु न।
नभनौँ, धेरै लाज लाग्ने छ।
हो र, लाजै लागिन्छ?
हजुर।
ठिक छ, त्यसो भए कुनै पनि भन्नु भन्नुभयो,
हुन्छ, छुट्टै यहाँबाट भेटेपछि भनौँ।
फेरि अर्को भेटमा टप्पा पनि गाउँछु भन्नुभएको छ।
हुन्छ हुन्छ।
गफहरू सुन्दा सुन्दै केही सङ्गीत पनि सुन्न मन लाग्यो कि आफूले नगाएको तर आफूलाई मनपर्ने एउटा गीत गाइदिनु न, दुई टुक्रा।
के गाउँ होला त?
धेरै छन् हाम्रो सङ्गीत सागर, अब धेरै अग्रजहरूका समकालीन साथी गीतहरू छन्, यहाँलाई मनपर्ने,
मन सबै पर्छ, खै अहिले ठ्याक्कै दिमागमै आउँदैन पनि।
हजुरलाई मनपर्ने गायिका?
गायिका लोकदोहोरीमा मलाई टिका पुन मनपर्छ।
हजुर
केही मिठा बात गरौँ।
हे हे माया भई बोलौ इसाराले, बोलौ इसाराले, हुन्न बाबै मानी पाराले, उही मुलाको सिन्की उही मुलाको चना, हे उही मुलाको चना, बोले बाइलो हुन्छ नजरैले हाना।
रितिकाजी,
हजुर।
मिठा मिठा गफहरू गरिरहेका छौँ। अवश्य पनि हाम्रो दर्शकहरूलाई हाम्रो कुराकानी मनपर्छ जस्तो लाग्छ। केही बेला औपचारिक गफ गरौँ।
हुन्छ।
म केही प्रश्न सोध्छु, हो या होइन है। मात्ने गरी वाइन पिउनु भएको छ?
प्याज छु एकचोटि।
साथीभाइको लहै लहैमा लागेर घरबाट भाग्नु भएको छ?
लहै लहैमा भाग्ने
कतै भाग्नु भएको छ घरबाट?
छैन, भागेको।
छैन। बाटोमा कोही चिप्लेर लड्दाखेरि हाँस्नु भएको छ?
हाँसेको छु। हजुर।
मम्मीको बाबुको पैसा चोर्नु भएको छ कहिले बाल्यकालमा?
मम्मी बाबाको होइन, हजुरआमाको चाहिँ चोरेको छु।
केही मिठा बात गरौँ।
अन्त्यमा रितिकाजी, मुनाल टिभीको प्रस्तुति कार्यक्रम केही मिठा बात गरौँ हेरेर बस्नुभएका हाम्रा सङ्गीतप्रेमी, कलाप्रेमी तमाम दर्शकलाई केही भन्न चाहनुहुन्छ?
हजुर, आइरहेको हरितालिका तिजको सबैजनालाई शुभकामना। फेरि पनि मुनाल टिभीको प्रस्तुति केही मिठा बात गरौँ प्रोग्राम हेरिदिनु होला, सबैले माया गरिदिनु होला होइन। त्यसपछि मैले मेरो गीतहरू पनि माया गरिदिनु होला। अहिले लगत्तै मैले तिज पछाडि अब एउटा झ्याउरे गीत लिने प्रयास गर्दैछु होइन, काम सुरु हुँदैछ, त्यसलाई पनि माया गरिदिनु होला।
हस् त दर्शकवृन्द, आजको बसाइ यति नै। अर्को श्रृङ्खलामा अर्को एकजना स्रष्टा कलाकारसँग हामी फेरि मिठा बात मार्ने क्रममा आउनेछौँ। अहिलेलाई नमस्ते।
केही मिठा बात गरौँ।